यता फर्क। यो लालीगुराँस पदमार्ग पनि हो नि त। यो मान्छे बडी मालिका भन्न जान्छन्, हाम्रो पूर्वको पहाडमा चाहिँ के कम छ र? सैलुङ डाँडा पनि भन्छन् नि, यस्तै त छ नि, होइन? गएको छौ तिमीहरू? सैलुङ डाँडा भनेर गफ लाउँछन्, हाम्रो चाहिँ के कम छ भनेको मैले। यो छ्याले छ्याले हौ। छ्याले हो यो।
व्हाइट कलर सुनखरी चाहिँ धेरै देखिन्छ यस्तो खालको स्पेसिस चाहिँ धेरै चाहिँ।
उहीँ तान न। यसरी त हरेक ठाउँमा हुन्छ नि।
मलाई त्यत्रो पनि अलिकति डिफ्रेन्ट खालको लाग्यो। यो बाटो यसको पनि।
यसलाई चाहिँ जङ्गली गुलाब पनि भन्छन्, उल्टा काँडे पनि हो। अनि यसको चाहिँ फल त अनारको जस्तो फल्छ भोलि पर्सि, अनि खान मिल्छ, सानो सानो दाना हुन्छ तर है। यसलाई जङ्गली गुलाब पनि भन्छन्। हामी चाहिँ खास चाहिँ लालीगुराँसको अनुसन्धान खोजमा यो बहिनीहरू चाहिँ पढ्ने विद्यार्थी आएको। माथि उमेश भाइ, कासाङ दाई, तिलबहादुर, म सहित। फुल पनि भेट्यो? ए, यो फुल हो।
अनि यहाँ पनि है एउटा, यहाँ फुल छ।
पक्नु यहाँनिर यसको लोकेसन लिनु पर्यो नि त।
लु दे।
ए, यहाँ छ नि। यहाँ पनि छ त।
त्यो ठाउँको नाम के पो भन्नुभयो?
यो चाहिँ भनेको यहाँ फुल यस्तो।
सिद्धि डाँडा। छ्यालेको सिरी डाँडा।
सिद्धि डाँडा।
सिरी डाँडा।
सिद्धि लेखेको हौ। सिद्धि लेखेको।
बुढी त उता उता बुढा। सेतो फुल।
यो एरियामा जाने हो क्या?
यो गुराँसको जातहरू।
यो भिरघाट।
यो पनि हो, त्यो पनि हो। त्यो यो के अरे सेतो चाहिँ?
यो भिरघाटम।
त्यो अर्को पहेँलो चाहिँ?
त्यसको चाहिँ त्यहाँ हेर्नै पर्छ।
उता यो
तीबाट के पो
खान मिल्छ अरे।
यो त पाएको छैन हामी माग्छौँ के के भन्छ।
अहिले चाहिँ नि है। ए, तपाईँले त्यसमा भन्नुभएको थियो। यो तल देखिएको चाहिँ चौकी बजार है। कुहिरोले यस्तो मनमोहक देखिएको छ।
मर्छ अरे फेरि। यो सेतो पाक। खै यो त के चाहिँ म बुझ्दिनँ नि, केही नपर्ने, नचलाउने।
यो जात जातको गुराँसहरू। ऊ तल पनि फुलेको रहेछ नि पहेँलै।
होइन, उसलाई त्यसलाई चाहिन्छ नि, मैले त्यही भएर।
यही हो त हाम्रो सुनपाती। अब फरक हुन्छ नि।
यो पनि गनाउँछ क्या, गनाउँछ। पात सुँघ्नु त।
यो गुराँस पनि यो त लहरे गुराँस।
कलेज गरेर यो त कलेजमा स्टडी गर्न लानुपर्छ नि त।
ल छिटो छिटो गर छिटो।
अब हामी त्यता हेर्दै गरौँ न, उसले गर्दै गर्छ।
यहाँ हेर्नै पर्दैन, अब यहाँ अर्को डाँडा जानु पऱ्यो फेरि अरू म देखाइदिन्छु।
राम्रै।
कुन अरे यो चाहिँ?
सुनाबारी।
त्यो पारीको?
फुलिरहेको छ नि।
ए ऊ त्यो।
कुन चाहिँ कस्तो त्यो रातो फुलेको?
होइन, ऊ त्यो।
ए पहेँलो के कस्तो छ?
अँ हो त्यहाँ। यो दुईवटा कलरमा हुन्छ, अब एउटा येल्लो फुल्छ,
हजुर, एउटा फुलेसँग तान्नु नि। ए पहिला।
के अरे यो सिनाबारियम जात।
सिनाबारियम। ल खै यता दिनु त, म त्यसलाई पुगिदिइहाल्छु, त्यसले एकै ठाउँमा कलेक्सन गरिहाल्छ।
यो बुलु वस्तु मर्ने यसले चाहिँ पाउलो खायो भने यो अँगेरी त हो नि, यो खास भन्ने हो भने त अँगेरी जस्तै।
अँगेरी भन्दा नि कडा नि हात्ती।
कति सेतो चाहिँ कहाँ छ केटा? यो फुल चाहिँ भनेको, यो फुल चाहिँ भनेको। यो फुलवाला।
ए यो?
अँ।
मुसा काने भन्छ हामी। यो अमिलो हुन्छ, खानमा पनि हुन्छ यो फुलहरू चाहिँ।
यता चाहिँ कुन छ भनेको? यता अगाडि गएको थियो, यता अगाडि गएको खिच्दै खिच्दै आइज। म लडिहाल्छु नि खिच्दै आउँदा त। अनि झार चिप्लिन्छ। यता फर्किनु त कस्तो हुँदो रहेछ? दुईजना फर्किनु नि एकचोटि। हिँडाइ कस्तो लागिरहेछ? यो चाहिँ छ्यालेभन्दा माथिको सिद्धि डाँडा, शङ्खसभा र तेह्रथुमको सङ्गम डाँडो यही हो। अब यहाँबाट चाहिँ हाम्रो बहिनीहरू तल आउँदै हुनुहुन्छ। यो डाँडा हेर्नुहोस्, हेर्नमा कति रमाइलो छ। पारी देखिएको चाहिँ तिनजुरे भइगयो। तल देखिएको बाटो चाहिँ म्याङलुङ जाने बाटो भयो। यो चाहिँ हामी सिद्धि डाँडाको टुप्पोमा।
ए हुडमा सामान छ है केटा? अब त्यो सामान र तिनजना मान्छे छ।
यहाँबाट चौकी चाहिँ अलि देखिएन, त्यही भएर दौडिँदैछु। ल, त्यो तल देखेको चाहिँ चौकी, यो डाँडाको, यो डाँडा पल्लो पाटो सबै शङ्खसभा, डाँडाको यता दाहिनेपट्टि तेह्रथुम। यहाँ चाहिँ गुराँसको नयाँ जात हेर्नको लागि हामी आएका। यो पनि गुराँसे बोट यस्तो छ, यस्तो खालको फुल्या छ। यो जातको गुराँस चाहिँ अलिक दुर्लभ भन्ने मानिन्छ, त्यही भएर। हेलो कासाङ दाई, उमेश भाइ।
यो कपुर थान चाहिँ 2024 सालमा बनेको रहेछ। यो 26 सालमा बनेको रहेछ। यसको त यो त पछि नै रहेछ यो। यसको त झन् यो झन् पुरानो हुनुपर्छ, किनभने यो देखिएको छैन। कतिवटा जातको बनायो?
तिनवटा। पर्दैन छाता।
पानी पर्दैन आज। अब त्यो तलको डाँडामा जाने होइन?
यो त परेन नि किताब त।
त्यो सबैभन्दा पल्लो चुचुरो देखिएकोमा।
यो चाहिँ लानु नि त।
तिमीहरू त्यो त्यहीँबाट तल झर्नु, गाडी त्यहीँ ल्याउँछौँ हामी भएन भने।
त्यो आउँदा आउ त्यो सामान ल्याइदिने सहयोग गर्नु।
कासाङ दाइ पनि पढ्न थाल्नु भएको? त्यो परको कुहिरो देखेको पल्लो चुच्चो डाँडो।
त्यो गएर झरेर पुग्दा।